1 मिनट धेरै पर्दैन, 1 मिनट रगड्नु पर्ने कि यसरी यस्तो तातो आउने रहेछ कि ज्वरो आएको रहेछ भने, ज्वरो आएछ भने सुन्नुहोस् है, यस्तो 1 मिनट रगड्यो टक्क यहाँ थिच्ने कि सँगै सँगै जिउला मन मागे, ए बिर्से त, सँगै सँगै जिउला धन मागेमा छैन मन मागेमा दिउला, सँगै सँगै जिउला धन मागेमा छैन मन मागेमा दिउला। अलिकति घाँटी दुखेको छ, 95%, 99.5% ज्वरो आएको। घाँटी खोकेर खोकेर रातभरि घाँटी खोक्दा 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 गला छ्याप्प बसेको छ। तर एउटा ट्रिक छ कि म अहिलेको अहिले नै निको भइदिएको। फेरि के गर्ने थाहा छ? यो हाम्रो दुईटा हात, यो हाम्रो दुईटा हात हुन्छ, त्यसलाई यस्तो गर्ने एकदमै 1 मिनट चाहन्छु रगड्ने। तपाईँ मेडिकल जानु जरुरत पर्दैन तपाईँलाई, बुझ्नुभयो? यसरी रगड्ने दुईटा हात, यो दुईटा हात रगड्यो भने एकदमै ऊर्जा आउँछ। यो हाम्रो हुन्छ नि यो चक्र, एउटा शक्ति उत्पन्न हुन्छ कि हाम्रो यो दुईटा हातबाट चाहिँ। मान्छेहरू सानोतिनो घाउ चोट लाग्यो भने, सानोतिनो ज्वरो रुगाखोकी आयो भने मेडिकल कुद्ने गर्छ। वास्तवमा त्यो एकदमै गलत हो। यसो गर्ने म सकभर फार्मेसीको औषधि नखाउँ, मेडिसिनहरू नखाउँ भन्ने मान्छे राख्ने मान्छे सकभर खान नपरोस्। अब नखाइ नै नहुने त्यस्तै बिराम भयो भने त खानुपर्छ, तर सकभर चाहिँ मेडिकलको औषधि खान नपरोस्, खानु हुँदैन, खाना राम्रो होइन। मेडिकलको औषधि नखाइकन निको नहुने बानी हुन्छ कसै कसैको, सानो रुगा खोकी लाग्दा पनि के जे गर्दा पनि त्यो बानी बसिसकेको हुन्छ। तर म चाहिँ नसकभर बरु 7 दिन 1 महिना सुतेर बस्ने हो, मेडिकलको औषधि सकभर नखाउँ, बरु घरेलु औषधिहरू के हुन्छ त्यही खाउँ भन्ने मान्छे राख्ने मान्छे हो। अनि मैले एक्कासी साथीहरू मलाई चाहिँ ज्वरो आयो कि, मैले ढाँटेको होइन नि, फेरि ज्वरो आयो रुगा खोक्दा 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 रातभरि है। अनि मलाई चाहिँ एकजना मेरो साथी, एकजना साथीले भन्नुभएको थियो, अब मभन्दा त दाइ नै हो, अब साथी जस्तै, हामी साथीहरू जस्तै हौँ। उसले चाहिँ के भन्यो, ऊ पनि त्यति बिराम भयो भने नि हतपत्त मेडिकल जान नखोज्ने छ, हेबिट छ उसको पनि। अनि उसले के भने, यो हाम्रो दुईवटा हातमा एकदमै शक्ति उत्पन्न हुने रहेछ कि, यस्तो गरी एक मिनट 1 मिनट धेरै पर्दैन, 1 मिनट रगड्नु पर्ने कि यसरी यस्तो तातो आउने रहेछ कि ज्वरो आएको रहेछ भने, ज्वरो आएछ भने सुन्नुहोस् है, यस्तो 1 मिनट रगड्यो टक्क यहाँ थिच्ने कि, यहाँको हिटले चाहिँ त्यो भित्रको हिटलाई चाहिँ हाम्रो जुन ज्वरो उत्पन्न भएको हुन्छ नि त्यसलाई दबाइदिने रहेछ। अनि यहाँ घाँटी खसखस भएको छ भने, खोकी लागेको छ भने यस्तो फोन आयो, फोन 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 एकछिन है, हेलो, हजुर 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 भनेको थिएँ मैले, हजुर हजुर हजुर, ए म त बाहिर पो छु त हजुर। ए सबैजना आउने भन्नुभएको? म उता भक्तपुर राधे राधेतिर पो छु हजुर। ए, बिहानै कल गर्नुभए हुन्थ्यो नि। हजुर। ए, हस् हस् हस्, पछि भेटघाट गरौँला नि। हस्। के गर्ने, यो मातेको बेला म पनि कम्ता त मेरो मन लोभिन्छ र मेरो मन कम्ता त पग्लिन्छ र यो मातेको बेला। मातेको झोकमा साथीको बुढी, साथीको चारजना छोराछोरी सबैलाई खाना खान आऊ भनेछु मेरोमा। हेर्नु त, घरमा सुक्को छैन। यो मातेको बेला त मेरो पनि कम्ता त मन पग्लिन्छ साथीहरू। आउन लागेको रहेछ नि यहाँ खाना खान। धन्न भक्तपुरमा छु भने। साथीहरू, यो जाँड रक्सी खाँदाखेरि मातेको बेला मन पग्लिने मेरो मात्र हो कि हजुरहरूको पनि हो? म त मातेको बेला त कम्ताको त छु र लास्टै मन पग्लिन्छ नि मेरो। नमातेको बेला त सुको खुस्काउँदैन।